आगामी फागुन 28 गतेदेखि विराटनगरमा सुरु हुन लागेको महिला साफ फुटबल च्याम्पियनसिपको लागि खेल मैदानको तयारी यति बेला तीव्र गतिमा भइरहेको छ। विराटनगरको शहिद रङ्गशालामा पहिलो पटक हुन लागेको महिला साफ च्याम्पियनसिपको लागि खेल मैदान व्यवस्थापकले खेल मैदानलाई व्यवस्थित बनाउन दिनरात यति बेला लागि परेको छ। एक महिना मात्र बाँकी रहेको बेला अहिले खेल मैदानदेखि खेलाडी र दर्शक बस्ने ठाउँहरूको पनि मर्मत गरिँदैछ। अहिलेसम्म 80 देखि 85% सम्म खेल मैदानको मर्मत सम्भार भइसकेको खेल मैदान व्यवस्थापनका सहसंयोजक मधुसूदन खनालको भनाइ छ।
यो शहीद रङ्गशालाको अवस्था पहिलेदेखि नै अत्यधिक खराब भएकोले यसलाई अब एकैचोटि त त्यस्तो भने जस्तो गर्न बनाउन सकिएन, किनभने माटोकै खराबी। यहाँ पहिला यो पाइप बिछाउँदा गर्दा राखिएको जुन माटो थियो, तैपनि अहिले हामीले अब 80-85% हामीले काम सकिसकेका छौँ र हामी यो साफ अगाडि नै हामी यसलाई पूर्ण तयारी त गर्ने छौँ। अब अलिअलि केही ठाउँमा देखिराख्नु भएको छ, यहाँ खनिरहेको छु। यो चिनो ल्याएर यो ठाउँमा उनीहरूले माटो निकाल्छन् र अर्को थप नयाँ माटो राखेर माथिबाट हामी बाहिरबाट चपुरी ल्याएर घाँससहितको राखेर यसमा पानी हालेर यसलाई बनाउने तयारीमा छौँ। अब यसरी नै हाम्रो अब ऊ चाहिँ चलिरहेको छ काम चाहिँ निरन्तर जोड एकदम जोडका साथ चलिरहेको छ। माथि चाहिँ अब यहाँ सचिवालय, विभिन्न कोठाहरू, विभिन्न अफिस त्यहाँहरू रहन्छन् होइन। अनि अझ हामीले यहाँ माथि चाहिँ पत्रकारहरूलाई जुन क्यामेरावालाहरूको लागि छतमा राख्ने, अनि त्यसपछि तल चाहिँ चेन्जिङ रुम दुईपट्टि, अनि यो इन्ट्रान्स गर्ने ठाउँ चाहिँ हामीले अहिले यसलाई बनाएका छौँ। अब क्यापेसिटीको कुरामा चाहिँ के हो भने यहाँको दर्शकको पनि कुरा आउँछ, अरू अन्त एकदमै ठुला सहरमा जतिको त यहाँ पनि छैन, तर क्यापेसिटी चाहिँ पुग्छ, मापदण्ड पनि मैदानको पुग्छ, किनभने यसको अन्तर्राष्ट्रिय मापदण्ड जुन हो त्यो यसमा सबै पुगेको छ। सबै भित्रै नै छ, रुममै रुम छ, रुमसँग एट्याच सावरहरू 5-7 वटा, टोइलेटहरू 4-5 वटा, यसरी बेसिनहरू हामीले सबै दुवैपट्टिको उसलाई हामीले सेपरेटली बनाइदिएका छौँ।
खेल मैदानको कामलाई 15 दिनभित्र सक्ने योजना रहेको छ। यसका लागि अहिले निरन्तर काम भइरहेको छ। प्याराफिटमा बसेका दर्शकहरूलाई खेल मैदानमा भइरहेको प्रतियोगिता वैकल्पिक खेलाडीहरूले नछलियोस् भनेर पहिलो पटक अन्डरग्राउन्ड शैलीमा खेलाडी बस्ने स्थान बनाइएको छ। पुनः सहसंयोजक मधुसूदन खनाल।
यो चाहिँ के हो भनेदेखि हाम्रो जुन प्यारापिट छ पछाडिपट्टिको, त्यो चाहिँ तल ग्राउन्डदेखि नै स्टार्ट छ। अब त्यसको लागि जमिनभन्दा माथिबाट चाहिँ जुन जमिनको सतहदेखि नै हामीले बनाएको भएदेखि चाहिँ उतापट्टि यो ट्रक अग्लो भएपछि सबै छेकिन्थ्यो उतापट्टि दर्शकहरूलाई। त्यस कारण त्यसलाई नछेकियोस्, जति सक्दो अलिकति तलकोलाई भए पनि छेकिए पनि अरूलाई छेकिँदैन। अब हामीले यो गहिरो बनाएको भने किनभने त्यसमा अब तल जाने बनाउँछौँ, माथि ट्रस लाग्छ, अनि तल उठेर खेलाडीहरू सब्सिट्युट खेलाडी तल बस्छन्। अब यति देखिन्छ, उहाँहरूले त्यहाँबाट राम्रैसँग निहाल्न हेर्न गर्न सक्नुहुन्छ। त्यो पछाडिका दर्शकलाई नछेकियोस् भनेर चाहिँ यो गहिरो बनाएर लगिएको।
पहिलो पटक विराटनगरको शहिद रङ्गशालामा आयोजना गरिन लागि प्रतियोगिताको तयारीका लागि खेल मैदान मर्मतदेखि प्लेयर बक्स, मिडिया डेस्क र खेलाडीको चेन्जिङ रुम निर्माणको कार्य पनि भइरहेको उनले बताए। महिला साफ च्याम्पियनसिपको खेलमा सहभागी हुन लागेका खेलाडीहरूका लागि खेल अभ्यासको लागि विराटनगरको जुट मिल खेल मैदान, दिल्ली पब्लिक स्कुलको खेल मैदान र दुहबीमा रहेको खेल मैदानलाई प्रयोगमा ल्याइने भएको छ।
यो अभ्यासको लागि मैदान पनि हामीले यहीँको तिनवटा लिएका थियौँ पहिला, अहिले दिल्ली पब्लिक स्कुलको मैदान, अनि प्रहरी तालिम केन्द्र रानी र अर्को विराटनगर जुट मिलको मैदान, तिनवटा लिएका थियौँ। तर पछि बिचमा आएर चाहिँ तालिम केन्द्र, प्रहरी तालिम केन्द्रमा चाहिँ प्रदेश सरकारको केही भवनहरू बन्ने भएकोले त्यो भएन, हामीलाई उपलब्ध भएन। दुईवटामा काम भइरहेको छ। अर्को उहाँ त्यसको साटो चाहिँ हामीले दुबीको जहाँ अहिले टुर्नामेन्ट हुन लागेको छ त्यो मैदानलाई हामीले लिएका छौँ। अब त्यो टुर्नामेन्ट सकिएपछि हामी एउटा अभ्यासको लागि मैदान त्यसलाई र यसलाई दिल्ली पब्लिक स्कुल र विराटनगर जुट मिलको गरेर तिनवटा ग्राउन्ड हामीलाई काफी हुन्छ। दिनमा दुईवटा म्याच, दुईवटा दिउँसो हुन्छ, राति हुँदैन।
यस सँगसँगै आयोजकलाई अर्को चुनौती पनि थपिएको छ। अहिले विराटनगरमा विकास निर्माणको कार्य भइरहेको छ। विकास परियोजना अन्तर्गत विराटनगरका हरेक भित्री तथा बाहिरी सडकमा पाइपलाइन बिछाउनको लागि बाटो खनिएका छन्। यसले गर्दा रङ्गशालासम्म पुग्ने बाटोहरू समयमै नबनाइए सातवटै देशबाट आउने खेलाडीहरूलाई सकस हुनेछ। त्यसैले ठेक्का लिने अनि ठेक्का दिनेले यस विषयमा गम्भीर भएर चाँडोभन्दा चाँडो काम गरिनु आवश्यक देखिन्छ। आवर विराटनगर.नेटका लागि सरोज लम्सालका साथ प्रेम देवान, विराटनगर।